हेलो एभ्रिवन, नमस्कार। यदि यहाँहरूलाई चाहिँ एसआइपी गर्न चाहनुभएको छ भने चाहिँ आजको यो भिडियो चाहिँ एसआइपी गर्न चाहनुहुनेहरूको लागि हेल्पफुल हुनसक्छ है। पछिल्लो समय चाहिँ एसआइपी सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानको विषयमा चाहिँ धेरैजनाले सुनिराख्नु भएको होला। आज चाहिँ म विदेशमा भएर पनि अनलाइनको थ्रुबाट कसरी चाहिँ एसआइपी गर्न सकिन्छ, रजिस्ट्रेसन कसरी गर्ने, पेमेन्ट कसरी गर्ने सम्म चाहिँ म यहाँहरूलाई देखाउने छु है त। हाल नेपालमा चाहिँ आजको यो भिडियो बनाउँदाको मितिसम्म चाहिँ 7वटा चाहिँ सिस्टमेटिक प्लान एसआइपीको क्यापिटलहरू खुलिसकेको छन् र म चाहिँ त्यसमध्ये चाहिँ एसआइपी नेपाल गरेर यहाँ आउने एनआइएमबीको है, यो चाहिँ एनआइएमबीको चाहिँ एसआइपी रजिस्ट्रेसन गरेर देखाउने छु है, पेमेन्टसम्म देखाउने छु कसरी गर्ने भनेर। एकैछिन टाइम लियो अहिले। अब यहाँ चाहिँ यो सबै कुराहरू चाहिँ तपाईँहरूले पढ्न सक्नुहुन्छ है। यहाँ के हो, कस्तो कस्तो खालको क्यापिटल हो, के छ हैन, यिनीहरू सबै छ। अब बोनस डिभिडेन्ड हिस्ट्री कस्तो छ, यो विषयहरू तपाईँले हेर्न सक्नुहुन्छ र यहाँ I agree गरेर यहाँ तपाईँले चाहिँ आफ्नो मेरो सेयरबाट चाहिँ हेर्न सक्नुहुन्छ है त। अनि यसमा चाहिँ तपाईँले टाइपै गर्नुपर्ने हुन्छ। कन्फर्म गर्नुभन्दा अगाडि चाहिँ फेरि एकचोटि चेक गर्नु होला, मिलेको चाहिँ छैन, मिलेको छ। र भोइड नम्बर भनेपछि चाहिँ आफ्नो नाम राख्नु होला र यसमा चाहिँ सिटिजनसिप नम्बर राख्नु होला, नागरिकता नम्बर है। अनि यसमा चाहिँ आफ्नो नम्बर राखिदिनु होला, किन अनि डेट अफ बर्थ राख्नु होला। त्यसपछि आफ्नो जेन्डर सेलेक्ट गरेर फेरि इमेल राखिदिनु होला। अनि आफ्नो प्रोभिन्स सेलेक्ट गरेर यहाँ डिस्ट्रिक्ट छान्नु होला, खोटाङ। यो कसरी थाहा पाउनु भयो भने चाहिँ एस्ट्रिक गरेको चाहिँ सबै भर्नुपर्ने हुन्छ है। यो चाहिँ मैले चाहिँ युट्युबबाट थाहा पाएको हो। त्यसपछि सेल्फ हो भने सेल्फ गरिदिनु होला र यहाँ नोमिनिजमा पे नेममा चाहिँ भुक्तानीकर्ताको नाममा चाहिँ नाम आफै आउँछ। यदि अरू कसैले पेमेन्ट गरिदिनुहुन्छ भने चाहिँ यहाँ हटाएर अरू कसैको नाम राख्न मिल्छ र कुन नम्बरबाट पेमेन्ट गर्ने हो यहाँ राख्न सक्नुहुन्छ। मैले चाहिँ सेल्फ हो, त्यही भएर आफ्नो नाम राखेँ र गेट ओटिपी गरेँ। गेट ओटिपी भने यहाँ चाहिँ ओटिपी चाहिँ इमेलमा पठाइसकेको छ, भोइड नम्बरसहित ओटिपी पनि दिइसकेको छ यहाँ। अब ओटिपी राखेर ओटिपी सक्सेसफुल्ली भयो। अब त्यसपछि यहाँ डेट आजैको मितिबाट जुन दिन खोल्दै हुन्छ त्यहाँदेखि नै लागु हुन्छ र पेमेन्ट केबाट गर्ने, यहाँ चाहिँ कनेक्ट आइपिएस, इसेवा, फोनपे, आइएमपे धेरैवटा पेमेन्ट सर्भिसहरू छ। म चाहिँ इसेवाबाट गर्छु। यहाँ चाहिँ लिमिटेड राख्दा पनि हुन्छ है। अनि इन्स्टलमेन्ट चाहिँ कति तिर्ने हो, म चाहिँ 3000ले तिर्छु मन्थली है, मन्थली 3000। अनि कति वर्ष, 20 इयर्स प्लान राख्छु र यहाँ चाहिँ 20 इयर्स प्लानको लास्ट चाहिँ 12 मन्थ बनाउँछु। अनि त्यसपछि यता 2046को 11को 26सम्ममा चाहिँ एसआइपीको डेट इन्ड भइसक्छ। अब आफ्नो ब्याङ्क छान्ने, मेरो चाहिँ ग्लोबल आइएमई हो, ग्लोबल आइएमई ब्याङ्क छानेर यसमा आफ्नो अकाउन्ट नम्बर राखिदिनु होला। यसमा आफ्नो अकाउन्ट नम्बर राखिसकेपछि नेक्स्ट गरिदिनु होला है त। नेक्स्ट चाहिँ यहाँ डिक्लेरेसन देखाउँछ, यो सबै पढ्नु होला। यहाँ भनेको म हामी घोषणा गर्दैछौँ यो योजना व्यवस्थापकले
जारी गरेको योजनासँग सम्बन्धित विवरण पुस्तिका लगायत कागजहरूको ध्यानपूर्वक अध्ययन गरी यससँग सम्बन्धित जोखिम समेत राम्ररी बुझेको छु र छौँ र यो योजनाको माथि उल्लेखित एकाइहरू खरिद गर्न आवेदन दिएको छु छौँ। अनि यस आवेदनमा उल्लेख गरिएको हितग्राही खातामा रहेको मेरो व्यक्तिगत विवरण फरक नपर्ने गरी दिएको हुनाले सो।
विवरण नै यस आवेदनको ग्राहक परिचय प्रयोजनको लागि प्रयोग गर्नु भएमा समेत मेरो पूर्ण मन्जुरी रहेको छ। यसरी चाहिँ यहाँको डिक्लेरेसनहरू हेर्नुपर्ने हुन्छ र तपाईँको केबाट आउँछ पैसा आउने माध्यम के हो, सोर्स भन्ने चाहिँ मेरो स्यालेरी। अनि त्यसपछि यहाँ डिस्क्लेमर हेरेर यहाँ एग्री गरिदिनु होला र नेक्स्ट गरिदिनु होला। यति गरेपछि यहाँ चाहिँ पेमेन्ट गर्ने ठाउँ आउँछ, ई सेवा, खल्ती, एनआइएमबीको इन्टरनेट ब्याङ्किङहरू यो छ है।
केबाट मेरो चाहिँ ई सेवा हो, ई सेवामा थिचेर मैले प्रोसिड गरिदिन्छु है त। अनि प्रोसिड गरिसकेपछि चाहिँ यहाँ आइडी र पासवर्ड लगइन गरेर यहाँ 3000 देखाइसक्यो है। आइडी र पासवर्ड लगइन गरेँ।
आइडी पासवर्ड लगइन गरिसकेपछि चाहिँ कोड इमेलमा पठाउँछ र त्यसलाई भेरिफाई गरेपछि यस्तो आउँछ, कन्टिन्यू गरिदिनु होला। पे बिआई सेवा गरेपछि एकैछिन टाइम लिन्छ है। अब चाहिँ पेमेन्ट सक्सेसफुल भइसकेको छ। पेमेन्ट सक्सेसफुल भइसकेपछि मात्रै रजिस्टर पनि सक्सेसफुल हुन्छ। पेमेन्ट सक्सेसफुल भइसकेपछि चाहिँ यसमा विभिन्न कुराहरू सोध्छ, त्यो हेरेर यो दुईवटा अप्सनमा पनि यस यस गर्नुहोला। एउटा चाहिँ आउने डिभिडेन्ड रिइन्भेस्ट गर्ने कि नगर्ने भनेर सोधेको छ, यसमा पनि यस गर्नुहोला। र इन्टरनेटबाट चाहिँ हामी लगइन गरेर पनि हेर्न सकिन्छ। त्यसरी आइडी पासवर्ड क्रिएट गर्ने कि नगर्ने भनेर सोधेको छ, यसमा पनि यस गरेर अगाडि बढ्नुहोला। र हप्ता 10 दिनभित्र चाहिँ तपाईँको इमेलमा आइडी र पासवर्ड आइपुग्छ।
आइडी र पासवर्ड आइपुगेपछि फेरि कसरी लगइन गर्ने भनेर नेक्स्ट भिडियो फेरि बनाउनेछु। यहाँसम्म हेरेर साथ दिनुभयो, thank you so much.